नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। संसदीय सुनवाई हुन नसक्ने भएकाले संवैधानिक परिषदको सिफारिस फिर्ता गरेको सभामुख अग्नि सापकोटाको भनाई। संविधान अनुसार प्रतिनिधि सभाको संरक्षण र प्रवर्धन गर्नु प्रथम दायित्व रहेको तर्क। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा चलिरहेको सुनवाईमा रिट निवेदकका तर्फबाटको बहस सकियो। विघटनको बचाउमा सरकारी पक्षले सोमबारबाट बहस गर्ने। प्रतिनिधि सभा विघटन विरुद्धको विरोध प्रदर्शनको सहभागिताले उत्साह थपेको नेकपा अध्यक्ष प्रचण्डको भनाई। प्रधानमन्त्री ओलीले माघ 23 गते हिन्दू राष्ट्र घोषणा गर्न सक्ने नेता सुरेन्द्र पाण्डेको टिप्पणी। देश विकासका लागि काम गर्न सक्ने विदेशी नागरिकलाई नागरिकता दिने संयुक्त अरब इमिरेट्सको निर्णय। कम आय भएका व्यक्तिलाई यो प्रावधान मार्फत नागरिकता पाउन कठिन हुने। र राष्ट्रिय महिला लिग फुटबलमा विभागीय टिम नेपाल पुलिस क्लबको पहिलो जित। रौतहटको चन्द्रपुर 3-1 गोल अन्तरले पराजित। जितसँगै पुलिस लिगको दोस्रो स्थानमा उक्लियो। अब समाचार विस्तारमा। सभामुख अग्नि सापकोटाले संसदीय सुनवाई हुन नसक्ने भएकाले संवैधानिक परिषदको सिफारिस फिर्ता पठाएको बताएका छन्। संसदीय समितिहरूको कार्य सञ्चालन गर्ने अधिकार आफूमा भएको तर संसदीय सुनवाई हुन नसक्ने भन्दै सभामुख सापकोटाले संवैधानिक परिषदले विभिन्न आयोगमा गरेको पदाधिकारी सिफारिस सक्कलैप्रति फिर्ता पठाएका हुन्। संवैधानिक परिषदलाई पत्र लेख्दै सभामुखले यस्तो निर्णय भएको जानकारी गराएका छन्। संवैधानिक तथा कानुनी आधार, कारण र अवस्थालाई मध्यनजर गर्दै संवैधानिक परिषदबाट सिफारिस भएका पदहरूमा उल्लेख गरे अनुरूप संसदीय सुनवाई हुन नसक्ने अवस्था छ, सभामुखको पत्रमा भनिएको छ। परिषदबाट प्राप्त भएको पत्र सक्कलै प्रति फिर्ता पठाइएको छ। प्रतिनिधि सभाको नेतृत्व प्रदान गर्दै आएको अवस्थामा उक्त सभाको संरक्षण र प्रवर्धन गर्नु नेपालको संविधान बमोजिम मेरो प्रथम दायित्व र कर्तव्य रहेको छ, सभामुखको पत्रमा उल्लेख छ। तर उक्त सभाको विघटन भएको अवस्थामा सार्वभौम जनताको रक्षार्थ जनताको तर्फबाट मलाई प्राप्त भएको अधिकार प्रयोग गर्नुपर्ने दायित्व अन्तर्गत फिर्ता पठाइएको सभामुखको दावी छ। सबै संसदीय समितिहरूको व्यवस्थापन र सञ्चालन समेतको अधिकार आफूमा निहित भएको भन्दै संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 6 बमोजिम संयुक्त बैठकको अध्यक्षता गर्ने जिम्मेवारी आफूमा रहेको सभामुखको भनाइ छ। प्रतिनिधि सभा विघटन भए पनि अर्को सभामुख चयन नभएसम्मका लागि सभामुखको पद भने कायमै रहने संवैधानिक व्यवस्था रहेको छ। नेकपा केपी शर्मा ओली पक्षले माघ 23 गतेको आमसभा नारायणहिटी दरबार अगाडि गर्ने भएको छ। प्रदेश स्तरको आमसभा भएकाले बागमती प्रदेशका 13 जिल्लाबाट जनता आमसभामा सहभागी गराइने ओली पक्षका केन्द्रीय सदस्य आनन्द पोखरेलले बताए। सभा नारायणहिटी दरबारको दक्षिण दरबार मार्गतर्फ गरिने उनले बताए। सभाका लागि 2 लाख जनता सडकमा उतार्ने ओली पक्षको दावी छ। नारायणहिटी दरबार अगाडि गर्न थालेको आमसभालाई पूर्व राजासँग जोडेर आम जनताको ध्यान अर्कैतिर मोड्न विपक्षले हल्ला चलाउन खोजेको उनको भनाइ छ। 23 गतेको आमसभा नारायणहिटी अगाडि गर्ने विषयलाई पाखण्डपनको बदलाव भएको पोखरेलले प्रतिक्रिया दिए। आमसभाका लागि काठमाडौँका विभिन्न 10 स्थानबाट जुलुस निकालिने उनको भनाइ छ, जसमा माइतीघर, रत्नपार्क, पुतली सडक, नेपाल वायुसेवा निगम अगाडि, कालीमाटी, लैनचौर, ठमेल लगायत क्षेत्रबाट जुलुस निकालिने पोखरेलले जानकारी दिए। आमसभा 23 गते दिउँसो 12 बजेदेखि सुरु हुने भएको छ। यसअघि प्रचण्ड नेपाल पक्षले माघ 9 गते भ्रिकुटी मण्डपमा नजिकको सडकमा आमसभा गरेका थिए। त्यस आमसभालाई लक्षित गर्दै प्रधानमन्त्री ओलीले आमसभा कस्तो हुन्छ भन्ने 23 गते देखाउँछौँ भनेका थिए। ओली पक्षले 23 गते आमसभा गरे लगत्तै प्रचण्ड नेपाल पक्षले त्यसलाई काउन्टर दिन माघ 28 गते कार्यक्रम गर्ने भएका छन्। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा चलिरहेको सुनवाईमा रिट निवेदकका तर्फबाट बहस सकिएको छ। निवेदकका तर्फबाट अन्तिम बहस अधिवक्ता तुलसी सिमखडाले बहस गरेका हुन्। निवेदकको बहस सकिएकाले सोमबारबाट सरकारी पक्षले बहस गर्नेछ। विघटनको निर्णयलाई सरकारी पक्षबाट महान्यायाधिवक्ताको कार्यालयका प्रतिनिधिहरूले बचाउ गर्नेछन्। सरकारी पक्षको बहसलाई सघाउने गरी प्रधानमन्त्री केपी शर्मा ओलीका निजी कानून व्यवसायीले पनि बहस गर्नेछन्। उनीहरूपछि सभामुख अग्नि सापकोटाका कानून व्यवसायीले बहस गर्नेछन्। त्यस्तै नेपाल बार र सर्वोच्च बारबाट सिफारिस भएका एमिकस क्युरीका 5 जना सदस्यले पनि यो मुद्दामा बहस गर्नेछन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहित 5 न्यायाधीशको इजलासमा बहस चलिरहेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा माघ 4 गतेदेखि अन्तिम सुनवाई सुरु भएको थियो। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको सिफारिस गरेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले केही घण्टामै अनुमोदन गरेकी थिइन्। उक्त सिफारिसलाई राष्ट्रपति विद्यादेवी भण्डारीले केही घण्टामै अनुमोदन गरेकी थिइन्। विघटन विरुद्ध 13 थान निवेदन सर्वोच्चमा पुगेका छन्। यी निवेदनमाथि सुनवाई भइरहेको छ। विघटनको निर्णयले नेकपा राजनीतिक रूपमा विभाजित छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले बर्ड फ्लू देखिएको तारकेश्वर नगरपालिका साङ्ले खोलाका स्थानीयलाई स्वास्थ्यमा समस्या देखिए तुरुन्त खबर गर्न अनुरोध गरेको छ। पशु सेवा विभागले माघ 17 गते उक्त स्थानमा बर्ड फ्लू देखिएको पुष्टि गरेको थियो। चरावर्गमा असर पार्ने यो भाइरसले मानव स्वास्थ्यमा समेत जोखिम पुर्याउने भएकाले महाशाखाले उक्त क्षेत्रका बासिन्दालाई खबर गर्न अनुरोध गरेको हो। महाशाखाले सो क्षेत्रका स्थानीयहरूको स्वास्थ्य अवस्थालाई निगरानीमा राख्न थालिएको समेत बताएको छ। महाशाखाले सूचना जारी गर्दै तारकेश्वर नगरपालिका साङ्ले खोलाका कृषकले पालेका टर्की र हाँसमा बर्ड फ्लू पुष्टि भइसकेकाले सो क्षेत्रका पंक्षीहरूसँग सम्पर्कमा आएका व्यक्तिलाई ज्वरो वा रुगाखोकीका लक्षण देखिएमा तुरुन्त नजिकको स्वास्थ्य संस्था वा स्वास्थ्यकर्मीलाई सम्पर्क गर्न अनुरोध गरेको छ। यसैगरी महाशाखाले सो स्थान वा वरपर कुनै पनि पंक्षीको शंकास्पद मृत्यु भएमा तुरुन्त सम्बन्धित निकायलाई खबर गर्न, वरपरका स्थानीयमा रुगाखोकीका लक्षण भएका व्यक्तिहरूसँग सावधानीका साथ सम्पर्क गर्न, पंक्षीहरूसँग काम गर्नु परेमा आवश्यक व्यक्तिगत सुरक्षाका उपायहरू अपनाउन र पंक्षीको मासु तथा अण्डालाई राम्रोसँग पकाएर मात्र खान समेत अनुरोध गरेको छ। मन्त्रालयले कुनै जानकारी लिनु परे महाशाखाको टोल फ्री नम्बर 1115मा बिहान 6 बजेदेखि बेलुका 10 बजेसम्म सम्पर्क राख्न समेत सूचित गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा विघटन विरुद्ध भएको विरोध प्रदर्शनको सहभागिताले उत्साह थपेको बताएका छन्। अखिल नेपाल किसान महासंघको बैठकमा बोल्दै प्रचण्डले पार्टीले मेहनत कम गरे पनि विरोध प्रदर्शनमा उत्साहप्रद सहभागिता रहेको बताएका हुन्। धनगढीमा भएको प्रदर्शनमा पुरै धनगढी ढाक्ने गरी जनताको सहभागिता भएको प्रचण्डको दावी छ। ओलीले जनताको मुटुमा छुरा प्रहार गर्ने गरी प्रतिगमन रोजेको उनले आरोप लगाएका छन्। पार्टी एकतामा प्रधानमन्त्री केपी शर्मा ओलीले बञ्चरो प्रहार गरेको सबैले बुझेको प्रचण्डको तर्क छ। यस्तै नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष द्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल माइतीघरको धरनामा सहभागी भएका छन्। बुधबारदेखि माइतीघर मण्डलामा जारी राखेको साताव्यापी धरनामा आज प्रचण्ड र नेपाल पनि सहभागी भएका हुन्। यसबीचमा उनीहरू काठमाडौँ उपत्यका बाहिरको कार्यक्रममा सहभागी भएकाले धरनामा पुगेका थिएनन्। धरनामा विघटित प्रतिनिधि सभाका सदस्यसँगै राष्ट्रिय सभा, प्रदेश सभा र संविधान सभाका सदस्यहरू सहभागी हुँदै आएका छन्। यसअघि माघ 21 गतेसम्म धरना जारी राख्ने बताए पनि संघर्षका अन्य कार्यक्रममा व्यस्त हुनु परेको भन्दै आजैदेखि धरना अन्त्य गरिएको छ। यसैबीच प्रचण्ड नेपाल पक्षका स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेले प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्न सक्ने टिप्पणी गरेका छन्। प्रचण्ड नेपाल पक्षले माइतीघरमा जारी राखेको धरनामा आइतबार बोल्दै उनले ओलीले माघ 23 गते हिन्दू राष्ट्र घोषणा गर्न सक्ने टिप्पणी गरेका हुन्। मन्दिर मन्दिर धाउने गरेका ओली अब कम्युनिस्ट नरहेको बताउँदै पाण्डेले ओली पक्षको 23 गते हुने कार्यक्रमका लागि राजावादीहरूलाई सहभागी हुनका लागि उर्दी जारी भएको दावी समेत गरेका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त अरब इमिरेट्सले देश विकासका लागि काम गर्न सक्ने विदेशी नागरिकलाई नागरिकता दिने निर्णय गरेको छ। युएईका उपराष्ट्रपति शेख मोहम्मद बिन रसिद अल मक्तुमले युएईलाई अझ राम्रो बनाउन सक्ने लगानीकर्ता, डाक्टर, इन्जिनियर, कलाकार जस्ता क्षमतावान व्यक्तिलाई नागरिकता दिन लागि बताएका हुन्।
यस्ता व्यक्ति र उनीहरूका परिवारले पनि दोहोरो नागरिकता राख्न पाउने उपराष्ट्रपति मक्तुमले बताएका छन्। उपराष्ट्रपतिको यस घोषणाले कम आय भएका व्यक्तिले यो प्रावधान मार्फत नागरिकता पाउन कठिन हुनेछ। युएईको विकासको यात्रामा योगदान गर्न सक्ने व्यक्तिलाई आकर्षित गर्न यस्तो प्रावधान ल्याइएको उपराष्ट्रपति मक्तुमले बताएका छन्। युएईको राजपरिवारका सदस्य वा कुनै अधिकारीले कुनै विदेशीलाई नागरिकता दिन सिफारिस गर्नेछ। त्यसपछि युएईको क्याबिनेटले यसबारे निर्णय गर्नेछ। कोरोना महामारी र तेलको मूल्यमा आएको गिरावटका कारण हजारौं विदेशी युएई छाडेर बाहिरिएका बेला यस्तो निर्णय सार्वजनिक भएको हो। आबुधाबीबाट निस्कने अखबार द नेसनलका अनुसार नयाँ व्यवस्थाबाट खास क्षेत्रका विशेषज्ञ र विदेशी लगानीकर्तालाई युएईमा अवसर मिल्नेछ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। विभागीय टिम नेपाल पुलिस क्लबले राष्ट्रिय महिला लिग फुटबलमा जित निकालेको छ। आइतबार भएको खेलमा पुलिसले रौतहटको चन्द्रपुर विरुद्ध 3-1 गोल अन्तरले जित निकालेको हो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा पुलिसले चन्द्रपुर विरुद्ध सहज जित निकालेको हो। पुलिसलाई जिताउन निर्मला विक, निरु थापा र अनुष्का शेर्पाले गोल गरे। यता चन्द्रपुरकी सविता राणा मगरले गोल फर्काइन्। खेलको 27औं मिनेटमा निर्मलाले गोल गर्दै पुलिसलाई 1-0 गोलको अग्रता दिलाइन्। त्यस्तै खेलको 39औं मिनेटमा चन्द्रपुरकी सविताले गोल गर्दै 1-1 गोलको बराबरीमा ल्याइन्। पहिलो हाफसम्म 1-1 गोलको बराबरी खेलेको पुलिसले दोस्रो हाफमा थप 2 गोल गर्न सफल भयो। 50औं मिनेटमा निरुले गोल गर्दै पुलिसलाई 2-1 गोलको अग्रता दिलाइन्। अतिरिक्त समयमा अनुष्काले गोल गर्दै पुलिसलाई 3-1 गोलको जित दिलाइन्। जितसँगै पुलिस लिगको दोस्रो स्थानमा उक्लिएको छ। पुलिसले 5 खेलबाट 8 अङ्क जोडेको छ। छैटौं स्थानको चन्द्रपुरले 5 खेलमा 3 अङ्क जोडेको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। संसदीय सुनवाई हुन नसक्ने भएकाले संवैधानिक परिषदको सिफारिस फिर्ता गरेको सभामुख अग्नि सापकोटाको भनाई। संविधान अनुसार प्रतिनिधि सभाको संरक्षण र प्रवर्धन गर्नु प्रथम दायित्व रहेको तर्क। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा चलिरहेको सुनवाईमा रिट निवेदकका तर्फबाटको बहस सकियो। विघटनको बचाउमा सरकारी पक्षले सोमबारबाट बहस गर्ने। प्रतिनिधि सभा विघटन विरुद्धको विरोध प्रदर्शनको सहभागिताले उत्साह थपेको नेकपा अध्यक्ष प्रचण्डको भनाई। प्रधानमन्त्री ओलीले माघ 23 गते हिन्दू राष्ट्र घोषणा गर्न सक्ने नेता सुरेन्द्र पाण्डेको टिप्पणी। देश विकासका लागि काम गर्न सक्ने विदेशी नागरिकलाई नागरिकता दिने संयुक्त अरब इमिरेट्सको निर्णय। कम आय भएका व्यक्तिलाई यो प्रावधान मार्फत नागरिकता पाउन कठिन हुने। र राष्ट्रिय महिला लिग फुटबलमा विभागीय टिम नेपाल पुलिस क्लबको पहिलो जित। रौतहटको चन्द्रपुर 3-1 गोल अन्तरले पराजित। जितसँगै पुलिस लिगको दोस्रो स्थानमा उक्लियो। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।